स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। यो देशको सबैभन्दा पुरानो र एक गर्विलो इतिहास बोकेको वीर अस्पताल जुन आफै शिथिल र बिरामी अवस्थामा पुगेको छ। जीर्ण भवन, अस्तव्यस्त व्यवस्थापन र राजनैतिक किचलोका कारण वीर अस्पताल हाल आफै आइसियुमा पुगेको देखिन्छ। उपकरण खरिददेखि कर्मचारी भर्नामा समेत बिचौलिया र नेताहरू हाबी हुँदा वीरको बेजोग अवस्था बनेको छ। देशकै 77वटै जिल्लाबाट उपचार गर्न आउने वीर अस्पताल हाल हाट बजार र मछली बजार भन्दा कम देखिँदैन। सामान्य भुइँ मान्छेको उपचार गर्ने थलो यो अवस्थामा पुग्नुले सिङ्गो देशको स्वास्थ्य अवस्था कस्तो छ भन्ने चित्र पनि छर्लङ्ग बनाएको छ। काङ्ग्रेस कम्युनिस्ट हुँदै जेनजीसम्मको सरकार देशमा आउँदा पनि देशको प्रमुख केन्द्र राजधानीको मुटुमा अवस्थित वीर अस्पताल हालको अवस्था पुरानै जस्तै जस्तो देखिन्छ। ठुला बडा नेताहरू उपचार गर्न सिङ्गापुर, स्विजरल्यान्ड पुगिहाल्छन्। जनताको उपचार गर्ने सरकारी अस्पताल बेहाल भए पनि यसप्रति कसैको चासो र चिन्ता गएको देखिँदैन। उल्टै सरकार भने वीर जस्ता सरकारी अस्पतालहरूलाई राजनैतिक भागबन्दा र कर्मचारी भर्ती केन्द्र बनाएर झन भन्दा झन कमजोर बनाउनमा उद्धत देखिन्छ, जुन सिङ्गो देश र नागरिकहरूका लागि दुर्भाग्यपूर्ण छ। बुधबार हामी देशकै पुरानो वीर अस्पतालमा पुगेर स्वास्थ्यमा भएको चरम लापरवाही र अनियमितताको वास्तविकता खोतल्ने प्रयास गरेका छौँ, जहाँ बिमाका कारण बिमारीहरूले खेपिरहेको शास्तिदेखि दूर दराजबाट आएका बिरामीहरूले पाएको हैरानीलाई जस्ताको तस्तै कैद गर्ने प्रयास गरेका छौँ। स्वीकार्नुहोस् सोही भिडियो अबको क्रममा। दर्शकबिन, नेपालको सबैभन्दा पुरानो हस्पिटल वीर हस्पिटलमा हामी आइरहेका छौँ। यहाँको तथ्यगत स्थलगत रूपमा तपाईँलाई जस्ताको तस्तै जानकारी गराउनको लागि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सोधपुछ कक्ष भनिएको छ, तर यहाँ अहिले एकजना कर्मचारी पनि हुनुहुन्न।
कोही छैन भनिदिनु न, कोही छैन, कोही छैन।
कोही हुनुहुन्न, कोही हुनुहुन्न। कति बेला आउनुभएको हजुर?
भयो एक घन्टा जति।
एक घन्टा। यहाँ कोही पनि मान्छे छैनन्,
कोही छैन, मान्छे छैन। यहाँ सोध्न थियो मलाई, त्यो कुरिरहेको छु।
कुरिरहनु भएको छ। के सोध्नु थियो हजुरलाई?
बिमाको उहाँ बाहिर बिमा गरेको कार्ड चाहिँ साउनदेखि जहाँ पनि पाइन्छ भन्ने थियो, अनि यहाँ चाहिँ भुइँको रिफर चाहिन्छ, यहाँ चाहिन्छ चाहिन्न भनेर सोध्न खोजेको म।
कहाँदेखि? शुभ नाम?
मेरो माधवराज पोखरेल, बुटोल हो।
बुटोलदेखि आउनुभएको। अनि बिमा हजुरले गर्नुभयो नेपाल सरकार अन्तर्गत?
हजुर हजुर। अब मैले सेवा लिइरहेको थिएँ, म अहिले बाहिर थिएँ, अहिले यहाँ आएर र यहाँबाट बिमा लिन, बिमाको सुविधा पाइन्छ पाइन्न भनेर सोध्न खोजेको, एक घन्टा भयो कोही छैन।
हजुर। दर्शक देख्न सक्नुहुन्छ, सोधपुछ कक्ष भनिएको छ, तर यहाँ कुनै पनि कर्मचारी खाली छ, कुर्सीहरू पुरै खाली छ, तपाईँ देख्न सक्नुहुन्छ। हजुर कुरिरहनु भएको छ। शुभ नाम?
तेजारथ हुसेन।
के सोधपुछ गर्न आउनुभएको तपाईँ?
त्यही सोधपुछको लागि खडा छु यहाँ।
आउनुभयो कति समय भयो?
भयो 10 मिनट जति भयो।
10 मिनट जति भयो। आउनु आएको छैन, मान्छे छैन, गयो कर्मचारी कोही पनि।
अहिले आएको छैन।
हजुरको के समस्या?
त्यही पुछताछ सोध्नका लागि आएको डाक्टरको नाम।
सोध्नको लागि आउनुभएको। दर्शक देख्न सक्नुहुन्छ, यसरी वीर अस्पतालको यो सोधपुछ कक्ष हो। यहाँनिर पुरै खाली छ। यहाँ बिरामीहरू विशेष गरेर सेवाग्राहीहरू भनौँ विशेष गरेर यहाँ आइरहनु भएको छ सोध्नका लागि, बुझ्नका लागि, तर यहाँ कोही पनि एकजना पनि स्टाफ हुनुहुन्न, खाली अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो छ अवस्था, वीर अस्पतालको अवस्था हेर्नुहोस् दर्शकबिन। यहाँनिर पुरै रित्ता कुर्सीहरू छन्, खाली छन्। सोधपुछ कक्ष भनिएको छ, तर सोध्नका लागि कुनै पनि एकजना व्यक्ति त्यो कक्षमा छैनन्। हजुर पनि केही सेवा लिन आउनुभएको?
हजुर, त्यो बिरामी छ।
बिरामी? ए कति भयो तपाईँ आउनुभएको?
त्यो एक घन्टा भइसक्यो।
एक घन्टा भयो।
हजुर।
के को लागि आउनुभएको?
त्यो हाम्रो बुवा छ नि बिरामी छ होइन, अब त्यो कुन वार्डमा लिएर जाने हो त्यो पनि सोध्नको लागि।
बिरामी सोध्नको लागि आउनुभएको। तर सोध्नको लागि सोध्ने मान्छे यहाँ छैनन्, खाली छ, कुरिरहनु भएको छ।
हजुर। छैन। त्यहाँ अरू मान्छेसँग सोद्धाखेरि भन्छ त्यही गएर सोधपुछमा सोध्नु र यहाँ मान्छे नै छैन। हजुर।
एक घन्टादेखि कुरिरहनु भएको छ, मान्छे छैन।
हजुर।
दर्शक पनि देख्न सक्नुहुन्छ, सोध्नका लागि, सोधपुछका लागि उहाँहरूले आफ्नो एडमिट भएको बिरामीलाई कुन वार्डमा लैजाने, कहाँ लैजाने भनेर सोध्नका लागि यहाँ आएको, तर सोधपुछ कक्षमा कोही नभइसकेपछि अहिले यसरी अल्पत्रको अवस्थामा हुनुहुन्छ। अब के गर्ने भन्ने नै उहाँ अनिर्णयको बन्दी जस्तो बनिरहनु भएको छ। हामी तपाईँले देखाइरहेका छौँ वीर अस्पतालमा पछिल्लो क्रममा कसरी सेवा प्रवाह भइरहेको छ भन्ने सन्दर्भमा तपाईँहरूलाई जानकारी गरिरहेका छौँ हामीले। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ लाइन छ, भिड छ, हेर्नुहोस् है, यो भिड छ। यो बिल तिर्नका लागि यसरी भिड छ, यहाँ शास्ति छ। के को बिल हो हजुर यो?
यो बिल, यो उसको के अरे एक्सरेहरूको बिल तिर्न आएको, एक्सरे ल्याबको सबैको।
एक्सरेको बिल तिर्न आउनुभएको।
हजुर
कति समय तपाईँ यहाँ आएर बिल तिर्न उभिएको?
भयो। म त भर्खर आएको, उहाँहरू चाहिँ अघिदेखि बस्नु भएको।
ए हजुर हजुर, कति समय भयो यहाँ पुग्नुभएको?
म 15-20 मिनट भयो, पालो आएको छैन, कुरिरहेको।
पालो आएको छ नि, कुरिरहनु भएको छ बिल तिर्नलाई, बिलको रकम तिर्नलाई।
हजुर हजुर।
दर्शक पनि देख्न सक्नुहुन्छ वीर अस्पतालमा यहाँ बिल तिर्नका लागि पनि लाइनको चाप छ।
यहाँ बिरामीहरूले विशेष गरेर आफ्नो बिल तिर्नका लागि पनि यहाँ अहिले लाइनमा भिड छ। हजुर, फर्स्टमा लाइन हुन्छ। हजुर चाहिँ बिरामी हुनुहुन्छ, कति समयमा आउनुभएको? लाइन चाहिँ यो कम हो, अझै धेरै लाइन हुन्छ यहाँ बिल तिर्नका लागि। दर्शक देख्नुहुन्छ यहाँ काउन्टर, चारवटा काउन्टर खोलिएको छ र पनि बिल चाहिँ तिर्नका लागि देख्न सक्नुहुन्छ लाइनमा हुनुहुन्छ। कति समय भयो हजुर लाइन बस्नुभएको?
हामी समथिङ भयो आधी घन्टा जति
आधी घन्टा भइसक्यो। बिल तिर्नका लागि बसिरहनु भएको छ, भइरहेको छैन काम।
भइरहेछ।
हजुर कति समय भयो?
हो, 15 मिनट भयो।
कति समय भयो? 15 मिनट जति भयो। हजुर के को बिल तिर्न?
म यो बिल तिर्न आएको यहाँ, अब यत्रो लाइन लाग्नुपर्छ है। अब इमर्जेन्सीको एकदम।
औषधि किन्नुभएको हो कि के को बिल हो यो? इमर्जेन्सीको औषधिको, मेडिसिनको।
हजुर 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 हजुर, मेडिसिनको लागि हजुर।
यहाँ अलिक कम रहेछ लाइन, हेर्नुहोस्। अब इमर्जेन्सीको हुनुहुन्छ उहाँ, अब बिलका लागि औषधिको लागि यहाँ आउनु भएको छ, बिल तिर्नका लागि लाइनमा क्युमा बसिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो तपाईँको बिरामीको चाप देख्नुहुन्छ भने अझै थप गर्नुपर्ने, काउन्टरहरू थप गर्नुपर्ने पनि आवश्यकता देखिएको छ। यसले नपुगेको जस्तो देखिरहेको छ, किनकि बिरामीहरू आइरहेका छन्। अब बिरामीहरू इमर्जेन्सीको बिरामीहरू हुन्छन्, लाइन लाग्नु पर्यो, औषधि लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अलि चाँडै हुनुपर्ने थियो, इमिडिएटली हुनुपर्ने सन्दर्भमा चाहिँ तर ढिलासुस्ती भइरहेको छ। यसमा अझै काउन्टरहरू थप गर्नुपर्ने देखिएको छ। वीर अस्पतालका लागि, वीर अस्पतालको हकमा भन्नुहुन्छ भने चारवटा काउन्टरले नभ्याइरहेको जस्तो देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ बिरामीहरू आइरहनु भएको छ, बिरामीका आफन्तहरू आइरहनु भएको छ, तर अपुग जस्तो देखिन्छ। हेर्नुहोस्,
जेनजीको के गोली लागेर एकदम आत्तिएर रोइरहेछ के, यहाँ अहिले माथि लिएर गइरहेछ। देशको लागि केही गर्छु भनेर गएको युवाहरू देशमा यस्तो छ।
ए उपचार गरिरहनु भएको छ जेनजीको आन्दोलन क्रममा गोली लागेको,
यहाँ अहिले रोइरहेछ, अहिले माथि लिएर गएछ।
जेनजीको क्रममा गोली लागेको घाइतेलाई उपचार भइरहेछ।
उपचार गर्न लिएर गएको, अहिले कस्तो रोएर त्यो खुट्टामा गोली लागेको रहेछ। अब देशको लागि केही गर्छु, आफ्नो देशमै बसेर केही गर्छु भनेर गएका बच्चाहरू अहिले यस्तो यस्तो भइरहेछ। सरकारले केही सोच्ने होइन है।
दर्शकवृन्द, हामी तपाईँहरूलाई विशेष गरेर वीर अस्पतालमा भइरहेको सेवा प्रवाहका सन्दर्भमा यहाँ आएका बिरामीहरूले कसरी सेवा लिइरहेका छन्, बिमाका कुराहरू छन्, त्यसै गरी उहाँहरू लिने सेवाका कुराहरू छन्, उपचार गराउने सन्दर्भमा कसरी उपचार भइरहेको छ, नेपालको सबैभन्दा पुरानो सरकारी अस्पताल वीर अस्पताल अहिले कसरी सञ्चालनमा आइरहेको छ भन्ने सन्दर्भमा हामीले तपाईँहरूलाई जस्ताको तस्तै त्यो स्थलगत रूपमा रिपोर्टिङ गरिरहेका छौँ, स्थलगत रूपमा त्यो दृश्य देखाइरहेका छौँ। अलिकति अव्यवस्थित देखिएको छ, अलिकति भिडभाड देखिएको छ, लाइनहरू छ। अनि अब हजुरमा जोड्छु, हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
हजुर हजुर, मेरो नाम विज्ञान आचार्य।
उपचारको लागि आउनुभएको छ कि उपचारको लागि
हजुर, उपचारको लागि आएको। मेरो एकैचोटि यो शरीरको होल बडी एकचोटि के कस्तो छ भनेर आएको।
चेक गराउनुको लागि आउनुभएको? कहिले भयो, कहिले आउनुभएको?
म अस्तिदेखि आएको।
अस्ति आउनुभएको।
हजुर, अस्तिदेखि आएको।
अनि के के प्रक्रिया के भइरहेछ तपाईँको
प्रक्रियाहरू भइरहेको छ। अलिकति यो बिमाको काम चाहिँ अलिकति लो हुन्छ, किनभने अलिकति सर्भर चलेन, टक्क गर्दा गर्दै सर्भर चलेन भन्ने हुन्छ।
बिमाको?
अनि प्रायः सबै ठाउँमा आफ्नो मान्छेहरू चाहिँ बिचबिचमा हाल्ने कार्यक्रम त्यस्तो मैले देख्न पाइरहेको छु।
त्यो पनि देख्नु पाउनुभयो? ए तपाईँ
हजुर, म बिमाबाट हो, बिमाबाट हो, तर लाइन चाहिँ धेरै नै बस्नुपर्ने यहाँ एकदमै।
बिमाबाट आउनुभएको?
अब यति टाइममा आइज चेक गर्न भन्ने हुन्छ, हामी त्यति टाइममा पुग्न नसक्ने अवस्था चाहिँ त्यो अलिकति सिस्टम म्यानेजमेन्ट चाहिँ अलिकति राम्रोसँग गरिदिनु भन्न चाहन्छु।
बिमाको सेवाले ग्राहकहरूको निमित्त छुट्टै उनीहरूलाई सहज हुने गरी त्यहाँ, किनभने बिमामा अहिले नसक्ने अशक्त त्यस्ता मान्छेहरू, गरिब मान्छेहरू त्यहाँ चाहिँ गएका हुन्छन्, उनीहरूको पहुँच पुगेको छैन। त्यस कारणले त्यसको लागि छुट्टै के अरे बिल्डिङ हुनुपऱ्यो, छुट्टै सुविधा हुनुपऱ्यो, 10टा लाइन बस्ने, त्यो एकपटक इन्ट्री भएपछि स्वतः उसले सहज ढङ्गले चाहिँ के अरे सेवा पाउने खालको हुनुपऱ्यो। यहाँ मान्छेहरू, म पनि यहाँ 2 महिना 3 महिना भइसक्यो त्यही बिमाको त्यो के अरे उसको यहाँ अपरेसन एउटा उसको निमित्त आएको, श्रीमतीको निमित्त यहाँ अझै बल्ल अबल्ल पालो पाएको छु पर्सि के अरे 21 गतेको लागि।
त्यति राम्रो त अब देशको स्थिति त यस्तो छ भनेदेखि अब देशको चाल यही नै हो। कहाँ सेवा सुविधा त छैन नै के, कहाँ छ र छैन। सुविधा अलि राम्रो होला, देशमा केही परिवर्तन आउला भन्ने चाहिँ ठुलो इच्छा गरेर बसेका जनताहरू छन्। त्यसमा चाहिँ जस्तो अस्तिको जस्तै आन्दोलन गरेर रवि लामिछानेलाई निकालेर देशमा अलिकति केही राम्रो भएर देशले अलिकति मुहार फेर्ला कि भन्ने आस्था धेरै जनताको पनि र मेरो पनि त्यही नै भावना छ। हस्, धन्यवाद, नमस्कार।
बुवा कहाँदेखि आउनु उपचार गर्नलाई?
हजुर, मुगुबाट।
मुगुबाट।
हजुर,
कति दिन भयो आउनुभएको?
म आएको असोज 11 गते घरबाट हिँडेको, लगभग एक महिनाभन्दा बढी भयो यहाँ।
हजुर, एक महिना जति। यही वीर अस्पतालमै हुनुहुन्छ।
यही यो मेरो यो टाउकाको हो समस्या हो।
के के समस्या हजुरको? हजुर।
हिजो अस्ति 16 गते यहाँ एमआरआई भयो। अनि त्यसपछि अर्को छालाको समस्या पनि हो।
छालाको लागि 3वटा सुई अस्ति दिए त्यो छालाको डक्टरले। अनि त्यसपछि लेखेर 3 महिनापछि फर्किनु, फेरि रगत दिनुपर्छ, फेरि अनि चेक हुन्छ भनेर त्यो सुझाव दिएको छ। तर मैले भने 3 महिनापछि त अब मुको मान्छे कसरी आउने, अनि बुढीको पनि रगत चाहिन्छ भने अब बुढी माथि छन्, म यहाँ छु कसरी ल्याउने भन्दाखेरि जसरी पनि बुढीको पनि रगत दिनुपर्छ भनेर त्यो पनि खबर आएछ। अनि अर्को चाहिँ के भनेपछि मेरो यो स्वास्थ्य बिमा हो, यो बिमामा कतिपय स्वास्थ्यकर्मीले हेर्दाखेरि तपाईँको 1 लाख रुपियाँ छ बिमा राज्यले हालेको, अनि 1133वटा आइटमभित्र औषधि पर्छ, त्यो औषधि तपाईँले निःशुल्क पाउनुहुन्छ भनेको थियो।
बिमा हो।
अब अहिले डाक्टर साहबसँग मैले सल्लाह लिएर पुरै सल्लाह लिन पाएको छैन र रिपोर्ट उता 8 नम्बर कोठामा गएको, यहाँ छैन भने यो दुःख के हो? फेरि 15 नम्बर कोठामा पठायो, फेरि 15 नम्बर कोठाको मान्छेले छैन यहाँ, तपाईँ 6 नम्बर जानुहोस् भने 6 नम्बर जाँदाखेरि बल्ल बल्ल त्यो नानीसँग एकछिन पर्खिनु यो देखाएर एकछिन पर्खिनु भनेर अनि पर्खिँदाखेरि बाहिर कुद्दा पनि धेरै समय गयो।
हैरानी शास्ति।
फेरि मैले आफू ढोका घरको चाहिँ के हो नानी कतिसम्म बस्नुपर्ने यहाँ भन्दाखेरि ल ल ल बुवा अब हुन्छ भने अहिले रिपोर्ट दिएँ। त्यो रिपोर्ट लिएर माथि त्यो डक्टर सम्बन्धित डक्टरसँग जाँदाखेरि त्यो बाहिरको मान्छेले डक्टर आज हुनुहुन्न, तपाईँको पालो अब आइतबार आउँछ, भोलि पनि हुँदैन पर्सि पनि हुँदैन, उहाँ अर्को लाइनमा जानुहुन्छ भनेर त्यो हुँदाखेरि यो रिपोर्ट लिने काम मात्र भयो। केटीपुरबाट आएको 150 रुपियाँ भाडा तिर्किन 150 तिर्नुपर्छ उता। अब यो आते जाते दुःख मात्रै निश्चित छैन। निश्चित बिरामीलाई समय दिनुपर्छ क्या, मेरो भनाइ यो।
दर्शकवृन्द, हामी तपाईँ देखेका छौँ विशेष गरेर वीर अस्पतालमा कसरी सेवा प्रवाह भइरहेको छ वा बिरामीहरूको उपचार कसरी भइरहेको छ भन्ने सन्दर्भमा तपाईँहरूलाई हामी जस्ताको तस्तै देखाउने प्रयास प्रयत्न कोसिस गरिरहेका छौँ। यहाँ आएका बिरामीहरूसँग र विशेष गरेर हामीले कसरी सेवा प्रवाह उनीहरू लिइरहेका छन् भन्ने सन्दर्भमा हामीले तपाईँलाई देखाउने प्रयास प्रयत्न गरिरहेका छौँ। कति समय भयो हजुर यहाँ लाइनमा आएर बस्नुभएको?
एकैछिन भयो, धेरै भएको छैन।
धेरै भएको छैन। ए भनेपछि लाइनमै हुनुहुन्छ तर एकछिन धेरै लामो समय कुर्नु परेको छैन हजुरलाई। हजुर चाहिँ
म उहाँकै श्रीमती हो।
दर्शकवृन्द, हामी तपाईँ देखिरहेका छौँ लाइनमा केही हुनुहुन्छ, यो यहाँ एक्सरे गर्नको लागि आइरहनु भएको छ, तर कति समय आइरहनु भएको छ, कति समय कुरिरहनु भएको छ, सेवा चुस्त दुरुस्त प्रवाह भइरहेको छ छैन भनेर तपाईँहरूलाई हामीले जस्ताको तस्तै देखाउने प्रयत्न कोसिस गरिरहेका छौँ। तपाईँलाई म जोड्छु, हार्दिक स्वागत छ।
Thank you.
हजुरको केही समस्या?
चाहिँ खुट्टा चाहिँ मुड्केछ, अनि त्यही हेराउन आएको।
हजुर, हेराउन आउनुभयो। कति समय भयो, कहिलेबाट आइरहनु भएको छ?
भर्खर आएको।
भर्खरै आउनु भएको छ? टिकट सिकट काट्नुभयो?
काटेँ।
यो लाइनमै बसिरहनु भएको छ?
हजुर हजुर।
हस् हस् हस्। हजुर चाहिँ
खुट्टाकै समस्या हो हजुर मेरो पनि हजुर।
ए कहिले आउनुभएको, कति समयमा आउनुभएको?
ए अहिले त अब भर्खर अहिले पुगेको हजुर, भर्खर।
लाइन कुरिरहनु भएको छ?
त्यो चेक गरेको छैन हजुर, आज चाहिँ छैन हजुर, आज चेक गर्ने हजुर।
चेक गर्नु भएको छ? टिकट काट्नुभयो त? आज चेक गर्ने फोटो लिन आउनु भएको छ?
हजुर हजुर।
ए हस् हस्। के को लागि आउनु भएको छ?
म चाहिँ छातीको दुखेर आएको थिएँ, त्यसकै रिपोर्ट देखाउनलाई बसिरहेको छु।
हजुर
बिहान 9 बजे आएको थिएँ, अरू काम भयो, अब चाहिँ रिपोर्ट देखाउनु छ।
हजुर।
1 बजी खुल्छ अरे, खाना खाने समय भन्नुभएको थियो।
ए 1 बजी खुल्छ अरे, यसले कुरिरहनु भएको छ।
हजुर हजुर।
ए पहिल्यैदेखि फलोअपमा आइरहनु भएको तपाईँ?
होइन, आज फर्स्ट नै आएको।
फर्स्ट दिन आउनुभएको।
हजुर।
ए के चेक जाँच भइसक्यो कि?
अँ, चेक जाँच भयो, अब रिपोर्ट देखाउनु छ।
रिपोर्ट चाहिँ डाक्टर साहबले देखाउनु आइरहनु भएको छ।
हजुर हजुर।
ए हस् हस्। दर्शकबिन, हामी तपाईँहरूलाई वीर अस्पतालमा भइरहेको सेवा प्रवाहका सन्दर्भमा तपाईँहरूलाई जस्ताको तस्तै हामीले देखाउने प्रयत्न कोसिस गरिरहेका छौँ। यो न्युक्लियर मेडिसिन इमर्जेन्सी सेन्टर भनिएको छ। यताको दृश्य के छ हामी तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ। एक्सरे इमर्जेन्सी एक्सरे कक्षमा भित्र यहाँ काम भइरहेको हामी देखिरहेका छौँ। दर्शकबिन, हामी ठ्याक्कै औषधि लिने यो फार्मेसी विभागमा आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बिरामीहरू अहिले लाइनमा बसिरहनु भएको छ औषधि लिनका लागि। देख्न सक्नुहुन्छ भने यहाँनिर अहिले को समय भन्नुहुन्छ भने दिउँसोको 12 बजेर 33 मिनट 12:30 भयो। तर यहाँनिर चाहिँ 1 2 दुईवटा काउन्टर चाहिँ बन्द गरिएको छ यहाँनिर भने दुईवटा चाहिँ सञ्चालनमा छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू यसरी फार्मेसीमा लाइन लगाइरहनु भएको छ। कति समय लाइन लाग्नुभएको?
भयो चाहिँ 20 मिनट
20 मिनट भयो लाइन औषधिको लागि आउनु भएको छ।
औषधिको लागि।
के समस्या हजुरको?
मेरो चाहिँ यो छाती सम्बन्धीको समस्या हो।
कहिले एडमिट हुनुभएको?
म 3 दिन भयो।
3 दिन भयो।
हजुर,
के छ सेवा प्रवाह कस्तो लाग्यो तपाईँलाई वीर अस्पतालको? के भन्नुहुन्छ? केही सुझाव?
ठिकै छ, पहिलाको भन्दा अलि चाहिँ सुधार भएको छ,
केही सुधार्नु पर्ने कुरा छ? केही भन्न चाहनुहुन्छ? भनिदिनुहोस् सुझाव।
अब यो लाइन लाग्ने सिस्टममा अलि चाहिँ छिटो भइदिए अलि राम्रो हुन्थ्यो, किनभने बिरामी भएको अवस्थामा मान्छे चाहिँ वेट गर्न सक्दैन, लाइन लाग्न सक्दैन।
होइन। त्यो भएको कारणले त्यसलाई अलि सुधार्नुपर्ने जरुरी छ।
दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ वीर अस्पतालमा कसरी सेवा प्रवाह भइरहेको छ भन्ने सन्दर्भसँग सम्बन्धित रहेर यहाँ आएका बिरामीहरू, उहाँहरूका आफन्तहरूसँग हामीले तपाईँहरूलाई संवाद गर्ने र उहाँहरूको सेवा प्रवाह कस्तो लाग्यो त, केही सुझाव, केही गुनासो भए हामीले समेट्ने प्रयास गरेका छौँ। आमा उपचार गर्न आउनुभएको?
हजुर हजुर, उपचार गराउनु।
उपचार गराउन के समस्या हजुरलाई?
मलाई समस्या ज्वरो, टाउको दुख्ने, रिँगटा लाग्ने, बमिट आउने, त्यस्तो समस्या भएर आएको।
ज्वरो। कहिले आउनुभएको?
म आएको आज 4 दिन भयो छोरी, 4 दिन भयो।
4 दिन भयो।
यो छोरी नातिनी वहीँ बसेका छौँ।
नातिनी, उपचार कस्तो भइरहेको त? कसरी गर्छन् डाक्टरहरूले सेवा सुविधा तपाईँलाई?
अब विचारै गर्नै छ। भर्खर अहिले भर्खर आइपुगेको, उहाँ आएर यहाँ नाम लेखाएर ओरेर गएको अस्ति।
4 दिन।
अनि अब आज आउनुहोस् तपाईँहरू भनेको थियो। अनि आएर यहाँ यस्तो यो के गरिदिएको छ यहाँ है। अनिखेरि यहाँ यो गरिदिएपछि अनि भयो अब तपाईँहरूको काम भन्नुभयो। त्यहाँबाट अनि हामी हिँडेको।
कहाँदेखि आउनुभएको?
हामी सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकबाट।
हजुर, 4 दिन भयो।
ए, 4 दिन भयो। बिमा गर्नुभएको थियो कि गर्नुभएको थिएन?
हजुर, बिमा गरेको थियो, धुलीखेलमा छ, यहाँ छैन।
बिमा धुलिखेलमा। त्यही भएर यहाँ काम लागेन, त्यसले काम गरेन,
खोइ के गर्छ अब थाहा छैन, काम गरे जस्तो छैन।
समस्या हेर्नुहोस्, यो लाइनमा मान्छेहरू बस्दा बस्दा होइन, त्यो पर मान्छे समयमा नआए, कर्मचारी समयमा आउँदैन, मेन कुरा समस्या त्यो छ होइन। मान्छे पर्खेको पर्खे त्यो समयमा नआइदिने, यहाँ कर्मचारीको एकदम यहाँ लापरवाही, एक नम्बर लापरवाही त्यो छ सर। अरू त्यति छ समस्या।
सास्ती हैरानी छ बिरामीहरूलाई त,
शास्ति एकदम हैरानी छ, बिरामी त एकदम बढिया बढिया छन् तपाईँको होइन। एक दुईवटा एक हिजो अस्तितिर एउटा लास पनि यहाँ उ भयो होइन। मान्छेहरू यहाँ धेरै अब घुइँचै छन्। हजुर सर, हजुर केयरलेस एकदम छ सर।
केयरलेस देखियो पनि।
लगभग यहाँ वीरमा केयरलेस धेरै देखेँ मैले होइन। म पनि 7-8 दिन भयो यहाँ, धेरै केयरलेस।
तपाईँहरूलाई यो ज्येष्ठ नागरिक ओपिडी सेवा दिने कक्षामा आएका छौँ हामी। कति समयमा कुर्नु तपाईँहरू यहाँ आउनुभएको? कति बेला भयो?
एक घन्टा एक घन्टा भयो।
1 घन्टा भयो। कुरिरहनु भएको छ। के समस्याले आउनुभएको?
यो जचाउनुको लागि
बचाउन आउनुभएको। 1 घन्टा भयो कुरिरहनु भएको छ, पालो आएको छैन।
नेपाल आएको छैन।
कहाँदेखि आउनुभएको?
जनकपुरबाट
जनकपुरबाट आउनुभएको। आजै आउनुभएको?
आज।
हजुर, म आएको almost 1 hour, 1.5 hour भयो।
कति समय भयो आउनुभएको? ए, पुरो लाइनमा हुनुहुन्छ, क्युमै हुनुहुन्छ?
हजुर हजुर, क्युमै छु।
क्युमै हुनुहुन्छ। आजै भर्ना आउनुभएको कि
होइन, म अस्ति आएको थिएँ 3 दिन पहिले।
3 दिन पहिले?
अनि आज आएको फेरि म सर्लाहीबाट भर्खर।
कहाँदेखि आउनुभयो? सर्लाहीबाट आउनुभएको। ए, के छ, के भन्नुहुन्छ तपाईँ? 3 दिन भयो यहाँ अस्पतालमा उपचार गर्न आउनुभएको, सुविधा कस्तो लाग्यो? डक्टरहरूको तपाईँको चाहिँ नि व्यवहार कस्तो लाग्यो हजुरलाई? के भन्नुहुन्छ, केही सुझाव दिनुहुन्छ?
त्यति अब म फर्स्ट टाइम आएको है, त्यही भएर खासै त मलाई त्यति इफेक्टिभ त लागेन होइन, जस ठिकै छ भन्नुभयो।
कति समयमा पुग्नु भएको?
म त बिहान 9 बजी आयो नि।
9 बजी आउनुभएको। अहिलेसम्म चाहिँ 9, 10, 11, 12, 1 बजिसक्यो।
एक भइसक्यो, पालो आउँदा आएको छैन।
अहिले हजुर चाहिँ कति समय कुर्नु भएको हो?
म लाइक 1.5 घन्टा जति भयो।
1 घन्टा जति भयो, 1.5 घन्टा जति भयो। ए, कुरिरहनु भएको छ। आज एडमिट हुनुभएको कि हिजो अस्ति हुनुभएको?
म लाइक फर्स्ट टाइम हो।
आउनुभएको।
हजुर।
कस्तो लाग्यो तपाईँलाई वीर अस्पतालको सुविधा चाहिँ, सेवा चाहिँ कस्तो लाग्यो?
लाइनिङमा चाहिँ अलिक अक्वर्ड थियो। अब नम्बर हाम्रो अगाडि आएको हो, तर लाइक मान्छेहरूले चाहिँ बाइपास गरिरहेको थियो। त्यो थिङ चाहिँ मलाई अलिक मन परेन। लाइक त्यस्तो डिसिप्लिन चाहिँ त्यति लागेन, बट लाइक सरकारी अस्पताल हो, what can we expect?
भनेपछि बिचमा त्यो डाइभर्ट गरे लाइनमा चाहिँ, त्यस्तो पनि हुँदो रहेछ यहाँ। त्यो समस्या तपाईँले भोग्नुभयो, त्यस खालको समस्या देखियो लाइनमा चाहिँ तपाईँको क्युमा पहिले नम्बर आए पनि बिचमा चाहिँ अरूलाई
Honestly भन्नु 90 भए पनि 97हरूले चाहिँ बाइकट गरेर अगाडि टिकट लिइरहेको थियो।
त्यो भोग्नुभयो हजुरले होइन त? हस् हस्। दर्शकबिन, हामी अहिले ठ्याक्कै डेन्टल डिपार्टमेन्टमा आएका छौँ, दाँत विभागमा आएका छौँ। यहाँनिर तपाईँ सरसर्ती देख्न सक्नुहुन्छ, लाइनमै हुनुहुन्छ, क्युमै हुनुहुन्छ बिरामीहरू, यसरी बसिरहनु भएको छ। हामी सारांशमा प्रतिनिधिमूलक कति बजे आउनुभयो भनेर सोध्ने प्रयास म गर्छु। हजुर, उहाँ तपाईँको आफन्ती उहाँको?
अँ।
ए, के भाइ?
भाइ।
ए, के कति भयो हजुर आउनुभएको यहाँ?
अहिले जस्ट।
10 बजे आउनुभएको? पहिलो पटक भर्ना आउनुभएको कि पहिले हुनुभएको थियो?
पहिलो पटक।
पहिलोपटक आउनुभएको, 10 बजे आउनुभएको। भनेपछि अहिले लाइनमै हुनुहुन्छ। हामी देख्न सक्छौँ लाइनमै हुनुहुन्छ यहाँनिर लगभग तकरिबन 50-55 जनाको सङ्ख्यामा हुनुहुन्छ। हजुर कति समय आउनुभएको?
हजुर,
कति समय भयो आउनुभएको?
म 9 बजे आएको।
9 बजे आउनुभएको। के छ तपाईँलाई सुविधा कस्तो लाग्यो, के लाग्यो, के भन्नुहुन्छ?
सुविधा राम्रै छ, पालो कुरेर गर्नुपर्छ।
पालो कुर्नुपर्छ है,
त्यो बिल पेमेन्ट गर्ने ठाउँमा पनि टोकन सिस्टम गर्नु पऱ्यो क्या, त्यहाँ चाहिँ धेरै नै लाइन बस्नुपर्ने भयो क्या।
भिडभाड अलि भयो होइन त्यहाँ,
बाहिर चाहिँ ठिक छ टोकनले होइन, भिडभाड भए पनि त्यहाँ बिलिङमा पनि गऱ्यो भने राम्रो हुन्छ। हजुर, धेरै अब यस्तो बिच बिचबाट मान्छे छिर्ने होइन, धेरै टाइम लाग्यो क्या, त्यसको लागि चाहिँ गऱ्यो भने एकदम राम्रो हुन्छ।
अलि अव्यवस्थित भयो अलि होइन, उहाँले पनि एउटा सुझाव दिनुभयो दर्शकबिन।
पालो आउँदैन, 7 बजेदेखि आउँदा पनि पालो आउँदैन क्या, त्यही भएर अलि गाह्रो चाहिँ गाह्रै छ।
हजुर, पालो आउँदैन, स्वास्थ्य अलि हैरानी रहेछ होइन, उपचार गराउन आएको समयमा उपचार गराउन पाए अलिक सहज हुन्थ्यो कि भन्ने हो होइन त।
त्यही त नि।
ए हजुर कति समय कुर्नु भएको?
अलि डक्टर।
म 11:30 बजी आएको थिएँ अनि भयो आधी घन्टा भयो पुरै।
ए के भन्नुहुन्छ सेवा सुविधा यो वीर अस्पताल, पुरानो अस्पताल, सरकारी अस्पताल, तपाईँ एउटा युवा हुनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब राम्रै छ फेसिलिटी त, ओभरअल राम्रै छ, तर त्यही काउन्टरमा चाहिँ हल्का प्रब्लम हुन्छ, त्यही भिडभाडले गर्दा हल्का त्यो प्रब्लम।
हजुर चाहिँ शुभ नाम भन्नु होला।
म मेरो उपेन्द्र देवकोटा, मेरो बच्चाको लागि हो।
हजुर हजुर
अब यहाँ के देख्यो भन्नुला भने यहाँको मूल समस्या चाहिँ सर्भिस कुन ठाउँबाट डेलिभरी हुन्छ भनेर अन्यल होइन, यहाँ जा उहाँ जा भन्छ, एउटा पद्धति हुन्छ नि, सिस्टम होइन।
हजुर,
अब कम्तीमा बिरामी आइसकेपछि यो ठाउँबाट मैले यो सर्भिस डेलिभरी पाउँछु भन्ने छैन यहाँ, अन्यल के। अनि यहाँको स्टाफहरू पनि ड्युटिफुल जस्तो देखेन, एकछिन एकछिन बस्नुहोस् भन्ने, अनि एकछिनपछि तपाईँको ऊ कहाँ जान्छ थाहा छैन होइन। तपाईँको बडा एक खालको अन्यल क्या, यो बजार जस्तो क्या, घर सर्भिसको डेलिभरी कहाँबाट हुन्छ, इन्फर्मेसनबाट कहाँ पाउने हो, अनि उसले पाउने सर्भिस टाइम के हो, मेरो टाइम यो काम चाहिँ कहिले हुन्छ भनेर क्वेसन गर्नुभयो भने त्यस्तै होला, 2 महिना 3 महिना 6 महिना पनि पुग्न सक्छ।
हाट बजार लाग्यो, मछली बजार जस्तो
एउटा चेकअप गर्ने कुरा जस्तो अन्यल भएर हुन्छ। यो चाहिँ एकदमै समस्या छ यहाँ,
स्वास्थ्य जस्तो कुरा। सरकारी स्वास्थ्य अस्पतालहरू यस्तो भइसकेपछि निजी क्लिनिकहरू मौलाउँछन्, मोटाउँछन् फेरि रणनीति हो।
मोटाउँछन्, कारणै त्यही हो, त्यही नै हो। उनीहरूले राम्रो डेलिभरी नदिने होइन, प्राइभेट सेक्टरबाट डेलिभरी पाउने अनि मान्छेहरू उतातिर जाने। अब तपाईँको शिक्षा र स्वास्थ्य जस्तो ठाउँमा हाम्रो देशमा तपाईँको त्यही नै भ्रष्टाचार मौलाउँछ, जहाँ कि सर्वसुलभ हुने ठाउँ हो होइन, नागरिकहरूले निर्विवाद स्वास्थ्य उपचार पाउने, शिक्षा पाउने कुरा हो। चर्को भ्रष्टाचार आज त्यहीँ छ, त्यही कारणले गर्दा यो देशमा यो भ्रष्टाचार कहिले पनि जाँदैन।
पालो मनमैजीबाट आउनुभएको।
हामी मनमैजुबाट।
ए कति बजीतिर आउनुभयो?
हजुर हजुर, हामी 10 बजीतिर।
10 बजी आउनुभयो।
हजुर, छैन, 1 बजी आउनु भन्नुभएको छ,
पालो आएन अहिलेसम्म? हजुर, कुर्दै हुनुहुन्छ।
कुर्दैछौँ।
समस्या के हजुरको? दाँत सम्बन्धी समस्या।
दाँत फुकाल्ने। हजुर, दाँतको।
हजुर कति समय भयो आउनुभएको?
म 10:30 बजीतिर।
10:30 आउनुभएको।
अँ।
ए कुरिरहनु भएको छ।
अँ।
के भन्नुहुन्छ अब,
क्या पालो आएपछि डक्टरले देखाउने अनि जाने, के भन्नु।
के भन्ने होइन त, अब कुर्नै पर्यो।
अँ।
अब क्लिनिकमा प्राइभेट क्लिनिक गएको भए चाहिँ चाँडै हुन्थ्यो फेरि, यहाँ सरकारीमा कुर्नु पऱ्यो, लाइन बस्नु पऱ्यो, समस्या देखियो।
अँ। कुरी। अँ। अँ।
दर्शकबिन एउटा समस्या चाहिँ के देखियो भन्नुहुन्छ भने अब हुन त सरकारी अस्पतालहरूको सेवा प्रवाहका बारेमा हामीले के बखान गाउनु, के भन्नु, त्यसलाई विधिवत छ, अवगत नै छ। तर पनि तल टिकट काट्नेदेखि लिएर यहाँ ओपिडीमा छिर्नेसम्मको हेर्नु अवस्था हेर्नुहुन्छ भने पनि क्यु मात्रै देखियो क्या, लाइन मात्रै देखियो क्या, शास्त्री मात्रै, हैरानी मात्रै। 3-4 घन्टासम्म त लाइनमा सामान्य जस्तो देखिएको छ बिरामीहरू। अब इमर्जेन्सी आउनेहरू, आपतकालीन आउनेहरूको त अर्को एउटा समस्या रहला, तर हेर्दाखेरि चाहिँ लाइनैमा क्युैमा दिनैभरि क्युमा बस्ने जस्तो अवस्था देखिएको छ। यसले अलि शास्ति हैरानी भयो भन्ने जनगुनासो बिरामीहरूको त्यो देखिन्छ। म जोड्छु हजुरलाई। शुभ हजुर,
हजुर, म प्रेमकान्त अधिकारी।
हजुर पनि उपचार गर्न आउनुभएको?
हजुर, यो दाँत फुकाल्नु छ, यो मिसेजले भने, मेरो मिसेज हुन्,
हजुर,
दाँत फुकाल्न आएको हौँ।
कति बजे आउनु बिहान?
बिहान 10:30 11 बजीतिर, 10:45तिर आइपुगेका थियौँ हामी। हजुर, लाइनमा अब यो कहिले एक्सरे गर्ने, तल टिकट काउन्टरमा टिकट काट्ने होइन, अब टोकन लिने, यस्तै यस्तै हो प्रोसेसमा।
आउनुभयो, लाइनमै हुनुहुन्छ, पालो कुरिरहनु भएको छ।
अब त्यहाँ बुझाएको 1 बजे आउनुहोस् तपाईँ भन्नुभयो, अब 1 बजेसम्म पालो कुरेर बसेको छु। हजुर, अब कति बेला हुन्छ थाहा छैन।
अब के भन्नुहुन्छ यो स्वास्थ्य क्षेत्र निःशुल्क नागरिकले पाउने अधिकार हो, हेर्नुहोस् है, यो चाहिँ अधिकार हो नि त, निःशुल्क पाउने, सहज रूपमा पाउने, सरल रूपमा पाउनु पर्ने हो। अहिले 21औँ शताब्दीमा पनि यसरी लाइन लाउनु परेको छ, क्युमा बस्नु परेको छ।
के भएको हस्पिटलको व्यवस्थापन नमिल्या हो कि डक्टरहरूको प्राविधिकहरूको कमी भएको हो कि होइन, अरू के के छ। अब यहाँभित्रको समस्या, मान्छे धेरै भिडभाड छ यस्तो बिमारीहरूको, अब आफ्नो समस्या होला केही। अब अहिले नो कम्प्लेन।
7 बजीदेखि आएर बसेको, अहिलेसम्म पालो आएको छैन।
7 बजीदेखि पालो आएको
कहिले बिमा चलेन भन्ने, कहिले के भन्ने, एकदमै यो बिमाले चाहिँ एकदमै मान्छेलाई धोरक्क पारिराख।
यो फेला फेला फेल गर्यो, यो नमिल्ने
अहिले 3 दिनपछि बल्ल आज यो बिमा चलेर म यहाँ आइरहेको छु।
सर्भर चलेन भन्छ।
सर्भर चलेन भन्ने त्यस्तो गरिरहेछ।
सब चलेको छैन।
अलिकति यो भयो, यो यसलाई अलिक सुधार्न पर्यो।
यो नियम चाहिँ अलि मिलेन क्या, अलि जनता अब असुविधा भइरहेको छ, सुविधा गर्नु
कि चाहिँ खारेजै गरौँ कि हुँदैन भनेर होइन, कि चाहिँ लागू गरेपछि जनतालाई चाहिँ अलि राम्रोसँग सेवा सुविधा दिउँ।
चल्नु पर्ने नि, दुःख जनता दुःख नि, बिहान खाइ नखाइ आउँछ, के हो घरमा के हो, सबै गाह्रो पर्छ त, बच्चा परिवारहरू सबै त्यो सबै हेर्नु पऱ्यो नि। बिहान ढुकेर बस्ने के खाने के यहाँ यहीँ मर्नु कि ऊ जानु भन्ने हाम्रो उपाय त्यही हो। यसो नहोस् न, मान्छे कहाँ कहाँदेखि आउँछन्, के कसो होला, परिवार भएको मान्छे के कसो दुःख पाएको हुन्छन्, चाँडो होस् न। अब के लाग्यो बेकी पेला फेर भयो, यो नियम मिल्दैन के भाइ, मिल्छ अनि
अनि कर्मचारीहरू पनि अलिकति केही सोधपुछ गर्दाखेरि अलिक झर्किने फर्किने, हाम्रो थाहा छैन भन्ने अलिक गर्छन्।
त्यो हुन्छ,
त्यो कर्मचारीहरू पनि अलिकति सुध्रिनु पर्ने छ है।
त्यो पनि नियम उ गर्नुपर्छ, कडा गर्नुपर्छ।
त्यो चाहिँ एकदमै छ, यो एकदम केयरलेस छ यहाँ,
यति लेखिदियो कि अनि केयरलेस भयो,
सेवा लिनका लागि, बिमाको लिनका लागि चाहिँ सुविधा लिनका लागि एकदमै झन्झटिलो होइन?
एकदम झन्झटिलो, धेरै झन्झटिलो।
झन्डै झन्डै छ
यो 3 दिन भयो मैले देखेको। अस्ति आएँ चलेन भन्यो, फर्केर गएँ। अनि हिजो पनि आएँ चलेन भन्यो। अनि आज चाहिँ बल्ल बल्ल, अघि पनि चले छैन भन्दै थियो, अनि बल्ल बल्ल त्यहाँ डिस्कस गरेर माथि गइयो प्रशासनमा, डिस्कस गरेर अनि तल आएपछि बल्ल चल्यो भनेर झारिदियो।
बल्ल।
अझै पनि कोहीको चल्ने कोहीको नचल्ने भइरहेछ।
यो चाहिँ नियम चाहिँ अलि सजिलो गर्नु पऱ्यो। अब यो चाहिँ चालक भएन नि, नियम चाहिँ सधैँ मिलाउनु।
अनि एउटा कुरो मेन कुरो चाहिँ यहाँ हेल्प डेस्क भनेर राखेको छ, हेल्प डेस्कमा कर्मचारी छैन, यो एकदमै यो कमजोरी भयो, यसलाई चाहिँ सुधार्न पर्छ अनिवार्य।
छैन छैन, अब देखायौँ त्यो कुरा क्यामेरामा खिच्छ। दर्शकबिन, केही बिरामीहरूले हामीलाई सुझाव पनि दिनुभएको छ र अस्पताललाई पनि सुझाव दिनुभएको छ कि विशेष गरेर बिमाका सन्दर्भमा भन्नुहुन्छ भने बिमा पनि अर्को एउटा स्क्याम जस्तो देखिएको छ। नेपाल सरकारले बिमा गर्न त भन्यो, बिमा पनि गरे नागरिकहरूले, सुविधा लिनका लागि यति झन्झट छ मान्छेलाई कि तनाव, मान्छेहरू त्यो बिमाको कागज च्यात्न सकेका छैनन् कि सुविधा पाउने कुरै छैन, घुम्या छ, फनफनी घुम्या छ, सर्भर चलेन भनेको छ, फर्किया छ। एउटा बिरामी त्यो बिरामी उपचार गर्न आइरहेको हुन्छ, उसलाई त्यो सर्भर चलेन, त्यसपछि भोलि आउनुला पर्सि आउनुला भन्दै झुलाउने जुन काम सरकारले गरिरहेको छ, यो चाहिँ गम्भीर लापरवाही गरिरहेको छ। यो विषय गुनासो जनगुनासो चौतर्फी रूपमा छ, हामी कहाँ पनि आउँछ, त्यसलाई वस्तुगत रूपमा देखाउनलाई हामी आएका छौँ। उहाँले भन्नुभयो 3 दिनसम्म आउनुभयो, सर्भर चल्दैन भन्छ, कहिले कहिले के भन्छ, अनि विभिन्न बहाना गरेर नागरिकले शास्ति हैरानी दिने काम जो भइरहेको छ, यसतर्फ पनि ध्यान आकर्षण होस्। वीर अस्पतालका सन्दर्भ भन्नुहुन्छ भने हेल्प डेस्कमा पनि मान्छेहरू भएनन्, स्टाफहरू भएन भन्ने समस्या पनि उहाँले राख्नु भएको छ। यसतर्फ पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक लिनुहोला, हामीले जवाब पनि माग्नेछौँ।
पब्लिकहरूले उपचार गर्ने त यही अस्पताल होला, नेताहरूको त सिङ्गापुर पुग्छन्। हामी वेटिङमा त हामी बस्ने हो नि त। अब कानुन सबै अब बोलेर पोल्ने भनेको हामी जस्तोलाई हो, उनीहरूलाई त होइन र। घरै आगो लाउँदा नि उनीहरू सुरक्षितै हुन्छन्। अब अघि सरले भन्दै हुनुहुन्थ्यो के अरे त्यो बिमाको कुरा गर्दै हुनुहुन्थ्यो।
बिमाको कुरा
बिमाको कुरा गर्दाखेरि बिमाको उसले मेडिकलको उसमा चाहिँ औषधिको चाहिँ क्याटेगोरीहरू चाहिँ दिएको हुन्छ बिमा गर्नुभन्दा अगाडि।
हो।
जब बिमा गरिसक्यो औषधि खोज्न गयो छैन भन्छ, अनि हामीले कहाँबाट पाउने?
दर्शकबिन, हामी अहिले ठ्याक्कै जनरल मेडिसिन ओपिडीमा आइरहेका छौँ। यहाँ पनि लाइन नै छ, हेर्नुहोस् है, बिरामीहरू यसरी लाइनमा बसिरहनु भएको छ, क्युमा बसिरहनु भएको छ। अब उपचार गराउन आएका बिरामीहरूको आधी जीवन त लाइनमै जाने देखिन्छ कि यहाँ टिकट काटेदेखि औषधि किनुन्जेलसम्म नै र डक्टर कहाँ चेकअप गराउनेसम्मको लागि हेर्नुहुन्छ भने लाइनै लाइनमा उहाँहरूको उपचार गराउन आएका बिरामीहरू झन् बिरामी हुने जस्तो अवस्था देखिन्छ। हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, लाइनमा हुनुहुन्छ। केही प्रतिनिधिमूलकमा कुरा गर्छु, कति बजे आउनुभयो, कति समय शास्ति खेप्नुभयो, कति बेला भयो हजुर आउनुभएको यहाँ, कति समय भयो 10 बजे आउनुभएको?
म त 10 बजेदेखि। हजुर,
आज पहिलो दिन आउनुभयो कि हिजो अस्ति आउनुभएको थियो?
हिजो आएको हो, हिजो चेक गरेर अनि आज फेरि रगत जाँच्नु दिएको थियो, अनि फेरि रिपोर्टहरू देखाउनु ल्याउनु।
हजुर, ए अहिले कुरिरहनु भएको छ।
हजुर।
सरकारी अस्पतालको अवस्था हेर्नुहोस् है दर्शकबिन, हामी तपाईँले देखाइरहेका छौँ बिरामीहरू आएर लाइनका लाइन, लाइनका लाइन, टिकट काटेदेखि लिएर उपचार गराउन्जेलसम्मका लागि लाइन क्युमा हुनुहुन्छ। यहाँ कति बजे आउनुभएको हो?
म त 10 बजे।
10 बजे आउनुभएको?
हजुर, लाइनमै।
लाइनमै हुनुहुन्छ। आज पहिलो दिन आउनुभयो कि हिजो अस्ति पनि आउनुभएको थियो कि?
म हिजो आएर रिफर लिएको नागार्जुनमा, त्यहाँ पनि त्यही 10 बजे आएको।
हजुर हजुर।
अनि रिफर लिँदा लिँदा 2 बज्यो। 2 बजे त्यहाँ रिफर लिएर यहाँ आउँदा बन्द भइगयो। हिजो गएँ अनि आज आएको। अब आज जाँचेर ब्लड झिकेर दिनु पऱ्यो, फेरि भोलि आउनुपर्छ। त्यस्तै हो बिमाको।
बिमाको हजुर, बिमाको रिफर गर्दा गर्दै ढिला हुन्छ, बन्द भइसक्छ। बिमाले कति सजिलो बनाएको छ तपाईँहरूलाई, ठ्याक्कै भन्नुहोस् त।
हुन्छ।
बिमा भन्छ नि, बिमा सरकारले बिमा गर्ने भन्यो, सहुलियतमा बिमा भन्यो, गरे पनि नागरिकले।
सहुलियतमा बिमा अब यो हामी जस्तै जातै नहुनेलाई चाहिँ सजिलो भएको छ, किनभने अलिकति पैसाको चाहिँ राहत भएको, तर काममा बिजी हुने मान्छेहरूलाई अब पढ्ने विद्यार्थीहरूको लागि अनि हाम्रो पनि अरू काम थियो भने हामी यसरी आएर कुरिरहन त भ्याउँदैन थियो नि।
हजुर,
समाचारमा भन्दा त भनिराखेको बिमाको रिफर चाहिँदैन भनेर, तर रिफर अब खोइ यहाँ चाहिन्छ नै। अब टेकुबाट थियो पहिला, टेकुबाट दिएनन्, अनि त्यहाँ गएको नभएर अनि फेरि कहाँ कहाँ भन्ने थाहा भएन। अनि मेरो छोरीले चाहिँ पुरै फेरि पैसा खोजेर पैसा तिरेरै गरेको बिमा हुँदा हुँदै। अब यहाँ त कम्प्युटरमा भइरहेको हुन्छ नि, त्यो हुँदा नि हामी फर्केरै जानु पर्यो।
बिमा गर्दा पनि अतिरिक्त रकम तिरेर फेरि उपचार गराउनु पर्यो।
सुविधा जति समाचारमा भने हुन्छ त्यो चाहिँ केही नै हुँदैन।
हैरानी, रिफरको हैरानी, रिफर लिन जाऊ, रिफर लिएर आउन बन्द हुन्छ
रिफरको अलिकति आम्दानी स्रोत भएको मान्छेहरूलाई यो बिमा गर्नुभन्दा नगर्नै छिटो सजिलो हुन्छ।
भन्ने ठाउँ अवस्थामा पुगियो।
त्यही हो। हो, यो त जातै कमाइ नहुनेलाई मात्रै हो, यो काम छैन।
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ पछिल्लो क्रममा बिमाका समस्याहरू पनि छन्। बिमा सँगसँगै सरकारी स्वास्थ्य केन्द्रहरूको अस्पतालहरूको अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। वीर अस्पताल देशको पुरानो ज्येष्ठ सबैभन्दा, जहाँ कि देशैभरिका बिरामीहरू नागरिकहरू उपचार गराउन लागि यहाँ आउँछन्, तर यहाँ लाइन हेर्नुहोस्, लाइनमा यसरी बसिरहनु भएको छ। अब ढोका बल्ल खोल्नु उहाँ के खाजा खान जानुभएको थियो? खाजा
हजुर कसो?
कहाँ जानुभएको थियो?
हजुर हजुर हजुर।
खाजा खान आउनुभयो?
को बिरामी?
यहाँ छ भन्जा भन्जा।
हजुर उता राख्नु। को बिरामी?
उहाँ चाहिँ 11 बजेदेखि लाइनमा हो। अब उहाँ बसेछ के
यता लाइन हुन्छ, यता लाइन हुन्छ, यता लाइन हुन्छ है। मेरो जेठो नारीको हुन्छ, यता लाइन हुन्छ है, उता लाइनमा।
यो भनिदिनु पर्छ नि कुन लाइन हो कुन के हो।
हजुर जेठो नारीको मान्छेहरू, हजुर जेठो नारीको मान्छेहरूले पठाउनु पर्ने है।
ज्येष्ठ नागरिकहरूलाई
हजुर आउनु भएको छैन हजुर,
यहाँ सुन्नु नि, रिपोर्ट हेराउनुको लागि पनि
लाइनबाट हुन्छ हजुर, सबै लाइन हुन्छ हजुर, सबै लाइन।
त्यही हो। अनि 11 बजे आउँदाखेरि भनिदिनु पर्छ नि कि लाइन लाग्नु।
कति बजी जानु? बिहानै
हजुर, हामी 10 बजे आएको रिपोर्ट देखाउनको लागि।
लाइनमै हुनुहुन्छ?
लाइनमै होस्
के भन्नुहुन्छ यो लाइन?
अनि हामीलाई दुःख छ, बिरामीलाई पीडा छ। अब उहाँहरू टाइममा डक्टरहरू आउनु भएको छैन, उहाँहरूको नियमै यही होला, 1 बजे खोल्ने भन्नुभयो, त्यही भएर हामी कुरेर बसिरहेको। निदायौँ हामी यहीँ लाइनमै कति बेर त, त्यही भएर गाह्रो छ उपचार गराउन आउनलाई। पीडा कति छ बिरामीलाई।
मलाई चाहिँ एउटा कुरा कस्तो भने बिमाको बारेमा त मलाई एउटा सिस्टम चाहिँ ठिक लागेको छैन कि कस्तो भने बिहान 9 बजी यहाँ तल टिकट खुल्छ, जब लाइनमा बिहान 7 बजीदेखि आएर लाइनमा बसिया हुन्छ सबैजना, तर लाइनमा गयो र टिकट गर्नुमा बिमै चलेको छैन भनेर बिमा चलेको छैन, सिस्टमै चलेको छैन भन्दै घन्टौँ लाइनमा कुराएर चाहिँ जब नि 1 बजेपछि चल्छ अथवा 1:30 बजेपछि बिमा चल्छ भनेर चाहिँ नि 1 बजे 1:30 बजेपछि नि बिमा को चाहिँ काम हुन्छ कि बिहान चाहिँ लाइनमा घन्टौँ कुराउँछ। अब 1 बजेपछि चल्ने बिमा त चल्ने सिस्टम चल्ने त बिमाको त पहिला 10-11 बजे पनि त चल्छ नि त। त्यो चाहिँ एउटा सिस्टम चाहिँ यहाँको एकदम गलत भएको छ होइन। तर सिस्टमै चलेको छैन, तपाईँहरू बस्दै गर्नुहोस् लाइनमा, सिस्टम चलेको छैन भन्ने त्यत्तिकै घन्टौँ कुराउने, जब अनि 1 बजेपछि त नि बाहिरको भिड सकिन्छ नि त, नि त्यहाँबाट बिमाको काम सुरु गर्ने।
7 दिनसम्म आउनुभयो तर सिस्टम चलेन भन्दै फेरि आएर।
चलेन भन्ने बिहानभरि नचलाउने, जब 1 बजे 2 बजेबाट चाहिँ सिस्टम चल्यो भनेर काम सुरु हुन्छ कि बिमाको चाहिँ। बिहान चाहिँ अरू अरू नै हुन्छ, तर जब 1 बजेपछि चल्ने सिस्टम त 11-12 बजे पनि त सिस्टम चल्छ नि त, तर त्यसरी चाहिँ काम भएको छैन।
दर्शकबिन, धेरैको गुनासोहरू पनि आइरहेको छ, विशेष गरेर उहाँहरूले बिमाका सन्दर्भमा चाहिँ बिहान सर्भर नचलाउने, नचल्ने भन्ने बहाना गर्ने र पछि 1 बजीतिर मात्रै सर्भर चलाउने, जसले गर्दा पनि बिरामीहरू बिमकहरू बिमा गरेकाहरू पनि उहाँ स्वास्थ्य हैरानी खेपेको भनेर हामीले जानकारी गराउनु भएको छ, गुनासो गरिरहनु भएको छ।
अनलाइनको टिकट उता हेर्नु त तपाईँको, उता हेर्नु त अनलाइन टिकट। हजुर सरलाई भन्नु तपाईँहरू के हो, राम्रो हेर्नु भयो कि के हो?
मैले
बिरामी पठाउनु हामी गर्ने यहाँ हेर्नु तपाईँहरू बस्नु।
यहाँ सुन्नु न, मलाई चाहिँ यहाँ यहीमा 224मै जा भन्नुभयो तलबाट, होइन?
224 हामीले 224 भने यहाँ 225 हजुर, यता लानु हुन्छ
अनि मैले देखाएको डाक्टर त यहाँ हुनुहुन्न नि त।
यहाँ आउनुहुन्छ हजुर, यहाँ आउनुहुन्छ, यता बस्नु न।
मलाई त्यो कुरो थाहा भएन। अब यो मेरो गल्ती हो त?
त्यता माथि हजुर, माथि डाइरेक्टर छ भन्नु, डाइरेक्टर सरले भन्दा है।
अब यो मेरो गल्ती हो? मलाई तिमी कागज यहाँ सुन्नु मेरो कुरा
तपाईँ 9 बजेको मान्छे यहाँ आएछ, तपाईँ 2 बजे आएको मान्छे 1 बजे आएको मान्छे त्यस्तो कुरा आउँछ।
एकछिन, यहाँ मेरो कुरा सुन्नु।
उसलाई 12 बजे मान्छे ओहो, अब ऊ सब बिरामी छैन।
म एउटा बिरामी हो, म बिरामी हो। यहाँ सुन्नु, यहाँ बसेर नि एकजनाले आएर यसो पल्टाएर हेर्ने, यो कागज कहाँ जचाउने हो हेर्ने, अनि हामीलाई भनिदिने होइन। अनि जो पनि आएछ लाइनमा बसेछ, कुन लाइन हो कहाँ जाने हो हामीलाई त थाहा हुँदैन होइन, हो कि होइन? सत्य कुरा हो कि होइन? त्यहाँ बसेर यो कागज पल्टाएर तपाईँ यो लाइनमा बस्नु भनेर देखाउने मान्छे चाहिन्छ कि चाहिँदैन? अनि हामी बुढाबुढी अनपढले के बुझ्छ? अनि उनीहरू भन्छ कहाँ बसेस् लाइन, 2 घन्टा भइसक्यो त्यहाँ बसेको, म त्यो कोठामा जानलाई बसेको, अब त्यो कोठामा अहिले डाक्टर आउँदैन भन्ने कुरो मलाई त थाहा भएन।
दर्शकबिन, हामी अहिले चाहिँ ठ्याक्कै नाक कान घाँटी विभागमा आएका छौँ। यहाँ बिरामीहरू क्युमा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ। उपचार गराउन आएका बिरामीहरूलाई कसरी सेवा प्रवाह भइरहेको छ भन्ने सन्दर्भमा हामी तपाईँहरूलाई जस्ताको तस्तै स्थलगत रूपमा देखाउनका लागि हामी आइरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ दोहोरो लाइन लाएर बसिरहनु भएको छ। कति समय भयो हजुर आउनुभएको?
म त समय आएको त भयो, अहिले त्यही 20-25 मिनट आधी घन्टा भयो।
भयो लाइनमै हुनुहुन्छ?
लाइनमा बस्नु पऱ्यो नि, के गर्नु, टिकट गरेछ।
टिकट काट्नुभयो त? दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ यहाँ आइरहनु भएको छ, बसिरहनु भएको छ। बुवा कति बजी आउनुभएको हजुर?
हजुर। ए, म त अघि नै आएको, लाइन आइसक्यो। मेरो श्रीमती जाँच्नु पर्ने भएर बसिरहेको।
कुरिरहनु भएको छ लाइन?
हजुर, जान्छु कुरेको।
यहाँ यसरी चाप छ लाइन। कति बजी हो तपाईँहरू आउनुभएको यहाँ?
हजुर, 12:30 बजी।
कति समय आउनुभयो? कति समय भयो आउनुभएको? 12:30 बजी आउनुभयो। कुरिरहनु भएको छ, लाइनमा हुनुहुन्छ।
हजुर हजुर।
के छ यहाँको सुविधालाई तपाईँ के भन्नुहुन्छ?
मैले त यहाँ पत्ता लगाउन नसकेर बल्ल बल्ल आइपुगेँ सर। यहाँ
बल्ल बल्ल आउनुभयो। तर सोधपुछमा मान्छे थिए त? सोध्नुभयो कसैलाई? सोध्नु भएन?
सोधेँ सोधेँ, बल्ल बल्ल यहीँनिर भन्नुभयो, अनि बल्ल बल्ल आइपुग्यो।
जाँच गर्ने डाक्टर साहब यहाँनिर आउनु भएन अहिलेसम्म, त्यो कुरेर बस्नु भएको हजुरहरूले होइन? 1 बजी आउनुपर्ने होइन? 1 बजी आउनुपर्ने डाक्टर साहब अहिले यहाँ चेक गर्नको लागि यहाँ हुनुहुन्न। अहिले घडी स्टुडियो घडीमा हेर्नुहोस् 1 बजेर 20 मिनट गइसक्यो। यहाँ छ उहाँहरू कुरेर बस्नु भएको छ। हेर्नुहोस् यसरी कुरेर बस्नु भएको छ बिरामीहरूलाई सास्ती हैरानी। हेर्नुहोस् डाक्टर बिरामी हेर्नुहोस्। अनि 1 बजे आउनुपर्ने अहिलेसम्म आएनन्।
आउनु पर्ने चाहिँ कति बजे थाहा छैन हामीलाई, यति जति होइन। अब बिहानको सिद्धिएर न गएको आउनु पालो अर्को आउनु हुनु थाहा छैन हामीलाई पनि, तर पनि आउनु पर्ने। हामीले अब त्यहाँ रोडमा लडेर बिरामी ल्याएर यहाँ राखेका छौँ ट्रलीमा।
कति बजे आउनुभयो बिहान?
आउनु त धेरै भएको छैन, 1 घन्टा जति, 12 बजी आएको। हजुर,
कुरिरहनु भएको छ।
टाढाबाट आउनुपर्छ हामीलाई। म गुल्मीदेखि आएको, गुल्मीदेखि।
टाढोबाट भन्दा पनि साह्रो भएको बिरामी चाहिँ अलि आएर छिटो
दर्शक तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यसरी लाइनमा क्युमा बसिरहनु भएको छ, कुरेर बसिरहनु भएको छ डाक्टर साहबलाई। डाक्टर साहब चाहिँ आइबक्सिनु भएको छैन, उहाँ चाहिँ यहाँ फेरि खाली छ, बिरामी हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्न। अब डाक्टर साहब बिनाको बिरामीको वा अस्पतालको के अर्थ? यो छ अवस्था हेर्नुहोस्, नेपालका सरकारी स्वास्थ्य अस्पतालहरूको अवस्था हेर्नुहोस्। उहाँ डाक्टर साहब सायद प्राइभेट क्लिनिकमा चाहिँ भ्याइ नभएछ, उहाँलाई प्राइभेट क्लिनिकमा उपचार गर्दै हुनुहुन्छ होला, जानुभयो होला, तर यहाँ आउनुपर्ने डाक्टर साहब जो हुनुहुन्छ उहाँ चाहिँ आउनु भएन। ए इमर्जेन्सीमा जानुभयो,
एभरेस्ट लडेर ल्याएको, साह्रो लडेर त्यहीँ बिहोस भएर लडेर ट्याक्सीबाट निकाल्दाखेरि नि एभरेस्टमा लगेको, त्यहाँ हेर्दै नहेरिकन हामीले यहाँ ल्याउनु पऱ्यो बाध्य भएर। यहाँ पहिले जजेर राखेको ठाउँ चाहिँ हो होइन, तर पनि डक्टर आइपुग्नु भएको छैन अहिले यहाँ चाहिँ।
इमर्जेन्सीमा उपचार गराउँछु भन्दा पनि पाउनु भएन,
लिएन, खोजी नै गरेन त्यहाँ, फुर्सद छैन भने त्यहाँ त भिड त भिडै छ त्यहाँ पनि होइन, त्यो नभएर पनि होला सायद। तर पनि यस्तो बिरामी लगेपछि हेर्नुपर्ने हो नि।
बेहोस हुनुभयो, उहाँ बिचमै बेहोस हुनुभयो।
बेहोसै हुनुभएको लडेर, अनि लडेर भन्दा निकाल्दैन बेहोस हुनुभयो। त्यहाँ लगेको त्यहाँ हेर्दै हेरेन। अनि यहाँ ल्याएको टिकट काटेर ल्याएको, बिरामी त पहिलेको, अहिले बाध्य गाह्रो भएर लिएर आएको हामीले, भर्खर टिकट काटेर लिएर आएको। मान्छे मरिसक्दा नि हेर्दैन त्यहाँ त, त्यस्तो नि हुन्छ त अनि। सरकार हेरेर त अलिकति केही हुनु पऱ्यो नि त होइन।
समस्या समस्या छ।
समस्या समस्या छ
इमर्जेन्सीमा समेत उपचार नपाउने भनेपछि
नपाएर हामीले यहाँ ल्याएको अहिले उसमा होइजरमा हालेर त्यहाँ छैन, फुर्सद त छैन।
यहाँ पनि आएर कुरिरहनु भएको छ।
यहाँ कुरो नि आइसक्यो, उनीहरूलाई त के मतलब छ र?
बिरामीको ज्यान जाओस् कि कोही सरकार चाहिँ।
मतलबै छैन नि। क्लिनिकमा भए मतलब हुन्छ, यहाँ के मतलब हुन्छ?
दर्शकबिन, नागरिकको चौतर्फी गुनासो छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ डाक्टर साहबको कुर्सीहरू खाली छ, खाली अवस्थामा हुनुहुन्छ। यसरी खाली छ अवस्था, तपाईँ देख्न सक्नुहुन्छ, सबै खाली छ, कुर्सीहरू रिक्त छन्, रित्ता कुर्सीहरू छन्। भित्र चाहिँ जहाँ चेक जाँच गराउनु पर्ने थियो, तर बाहिरको कुरा हेर्नुहुन्छ भने लाइनमा बसिरहनु भएको छ, पालो कुरिरहनु भएको छ, डाक्टर साहब आउने भन्ने कुरै छैन। दर्ता सोधपुछ कक्ष भनेको चाहिँ यहाँ पनि मान्छे हुनुहुन्न, यहाँ पनि खाली छ। हेर्नुहोस्, हेर्नुहोस्, पुरै कुर्सी चाहिँ पुरै खाली खाली अवस्थामा छ। यहाँ सोधपुछ गरेर यहाँ कहिले डाक्टर साहब आउने के हो बुझ्नका लागि पनि छैन।
भर्खर त टाइम हुँदैछ, ब्रेक टाइम हाम्रो
ए ब्रेक खाजा कति टाइम, कति बजे खाजा हजुरको? डाक्टर साहब आउने कति समय भन्नु त? डाक्टर साहब पारी डाक्टर साहब आउने 1 बजे 1:30मा आउने हो।
1:30मा
कुरिरहनु भएको छ बिरामीहरू।
मेरो भइसक्यो, मैले फाइल निकालेँ।
जित्नुभयो।
तल्लो कार्ड लास्टको।
हेर्नुहोस् दर्शकबिन, अब यस्तो छ अवस्था यहाँ। अब रिसेप्सनमा यहाँ चाहिँ सोधपुछको लागि यहाँ बस्नुभयो, उहाँ खाली कुर्सी हुनुहुन्थ्यो, भर्खरै भर्खरै आउनुभयो।
ब्रेकै हो नि, भर्खर त हो खाजा खाएको, अनि ब्रेक टाइम हो नि त।
अनि सुन्नुहोस् त, तपाईँको खै कार्ड कहाँ राख्नु तपाईँले? आइडेन्टिटी कार्ड किन लाउनु भएन, ड्रेस पहिरन किन लाउनु भएन तपाईँ? तपाईँको जात्रा हेर्न मेलामा आए जस्तो पो लाउनु भएको पहिरन तपाईँको, यस्तो पहिरन हुन्छ तपाईँको? अस्पताल तपाईँले देखाएन, ड्रेस देखाएन, पहिरन देखाएन, पोसाक देखाएन। हेर्नुहोस् दर्शकबिन, अब यस्तो छ यो कर्मचारीहरूको यहाँ रवैया। जिन्सको प्यान्ट लाएर पुरै अस्पतालमा आउने, अनि कार्ड छैन, आइडी कार्ड छैन, केही छैन। खाजा खाने टाइम तपाईँको कति समय हो भन्नुहोस् त? खाजा खाने समय बिरामी यत्रो लाइनमा किन बसिरहनु भएको छ? होइन, हुनु पऱ्यो भन्ने कुरा हो कि सबै हुनु पऱ्यो, सबैलाई भन्ने हो।
पख्नु न,
जवाबदेही तपाईँ हुनुपर्छ यहाँ बसेको हिसाबले। जनताको
आउनु यहाँ बस्ने, आउँ यहाँ बस्ने आउनै छ, म यहाँ बस्ने होइन।
कर खाइसकेपछि तपाईँ होइन, हो त्यो होइन भन्नु न कि झुट बोल्नुहुन्छ त फेरि अर्को आउनुहुन्छ भन्नुहोस् होइन, हो त्यो भन्नुहोस् कि झुट नबोल्नुहोस् न।
हो त्यही त, म यहाँ बस्ने होइन, आउनुहुन्छ, खाजा खान जानुभएको छ।
तपाईँ खाजा तपाईँ यहीँ बस्ने भन्नुभयो अहिलेसम्म
मैले झुटो बोलेकै छैन नि, यहीँ त यही डिपार्टमा हो नि त।
होइन। होइन, ए यो सिस्टम भन्ने यही हो कि देखाउने कुरा हेर्नुहोस्, यहाँबाट जाने मान्छे सिस्टम माथि गएर भन्ने हो कि यहाँ जो बस्छ त्यसलाई भन्ने हो कि, बुझ्नु पनि। म्यानेजर गरे पनि उहाँ बस्नु पऱ्यो कि परेन? जनता कर खाइसकेपछि भन्नुहोस् त, उहाँको भूमिका उहाँले चुक्नु भयो कि भएन?
हो भने उहाँ बस्नु
अब
कहिलेकाहीँ केही भएको होला, तर हामी 3 वर्ष भयो यहाँ उपचार गर्न आएको होइन, कुनै दिन पनि यस्तो भएको थिएन। अब आज चाहिँ के कारणले यस्तो भएको थाहा छैन। यसै न्यु मात्रै बनाएर पनि हुँदैन नि, मिडियालाई भ्युज मात्रै
भ्यू जे छ सुन्नुहोस् सुन्नुहोस्, यो हामीले क्रिएट गऱ्यौँ त, जे छ त्यही देखायौँ त हामीले त।
मान्छे थोरै छ होइन। होइन तपाईँहरूले होइन सुन्नुहोस्, तपाईँहरूले क्रिएट गरेको चाहिँ होइन, चाहिने भन्दा बढी पनि हावा नगराउनुहोस् के।
खै के बनायौँ?
उपचार भइरहेछ।
हावा के भयो त? ल यहाँ उपचार बिरामीहरू कुराउनु भएको छ, त्यही समस्या त्यही देखायौँ हामीले, त्यही भन्यौँ हामीले तपाईँलाई।
यस्तो हो, सरकारी हस्पिटल हो, थोरै प्राइभेट हस्पिटलमै गए पनि कुर्नै पर्छ। सोच्नु।
सरकारको विषय तपाईँसँग होइन, मैले सुन्नुहोस् न, मैले यहाँको अवस्था के छ त्यही देखाउने हो। डाक्टर साहब यहाँ खाली देखेँ खाली भने, यहाँ कर्मचारी हुन्न कर्मचारी हुनुहुन्न भने त्यही देखाउने कुरा हो, बुझ्नुभयो नि? राम्रो कुरा हामी देखाउँछौँ, बुझ्नुभयो नि? राम्रो पनि देखाउँछौँ, जे हो त्यही देखाउँछौँ, सम्बन्धित निकायलाई हामी जवाब माग्छौँ पनि, बुझ्नु नि? तपाईँहरूले यो सुन्नुहोस् न, हामीलाई तपाईँले कसरी पत्रकारिता गर्नुपर्छ, कसरी मैले प्रसारण गर्नुपर्छ, कसरी खिच्नुपर्छ, तपाईँले सिकाउनु पर्दैन के, सिकाउनु पर्दैन मलाई। तपाईँ बोल्नै पर्छ यो विषयमा, म सोध्छु तपाईँहरूलाई। सरकारको विषयमा नचाहिने विषय होइन, हामीले स्थलगत रूपमा जे छ त्यही देखाउने हो, तलबाट खिच्दै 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 आएछौँ, जे छ त्यही खिच्दै देखाउँछौँ हामीले, बुझ्नुभयो नि? अरू केही पनि छैन। हामीले भिडियोमा देखिने भन्दा बाहिर कुरा भने भन्नुहोस्, बुझ्नु? जे देखियौँ हामीले त्यही भन्यौँ। उहाँ हुनुहुन्थेन, कर्मचारी भनेपछि पोसाक लाउनु पर्ला, कार्ड भिर्नु पर्ला, जवाबदेही हुनु पर्ला, सोध्नु त पऱ्यो नि त हामीले त, चौथो अङ्ग हो देशको, सोध्छौँ हामीले। यत्र मान्छेहरू बस्नु भएको छ, पीडा छ नि त सबैको। तपाईँहरू अलिक बलियो हुनुहुन्छ होला, तपाईँहरूको अलि जसको आवाज बिन्छ यसको आवाज बोलिदिने हामीले, हेर्नुहोस् त्यही भन्ने हो हामीले। किन आउनु भने डाक्टर साहबले सोध्छौँ हामीले अहिले। विश्व स्वास्थ्य सङ्गठनले हालको विधानले, विशेष गरेर विश्व स्वास्थ्य सङ्गठनको हालको विधानले हरेक देशका जनताले आफ्नो सरकार वा राज्यबाट उच्च स्तरको मानसिक र शारीरिक स्वास्थ्य सेवा प्राप्त गर्नु उसको अधिकार हो भन्ने उल्लेख गरेको छ। नेपालको संविधान 2072 को मौलिक हकको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकमा भनेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको निशुल्क तथा आधारभूत र आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न र स्वास्थ्य सेवालाई नियमित, प्रभावकारी र गुणस्तरीय तुल्याई नागरिकको पहुँच र स्थापित गर्नका लागि आवश्यक कानुनी व्यवस्था र जनस्वास्थ्य सेवा ऐन 2075 संसदबाट पारित भई लागू समेत भइसकेको छ। यो अवस्थामा हरेक नेपाली जनतालाई सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने नेपाल सरकारको दायित्व र कर्तव्य हो। तर सरकार लेख्छ एउटा, भन्छ एउटा र गर्छ एउटा, जुन वीर अस्पतालको अवस्थाले पनि प्रमाणित गरेको छ। बुधबार वीर अस्पताल पुगेर तथ्यगत रूपमा त्यहाँको वस्तुस्थिति हेरेपछि समग्र वीरको बेजोक अवस्था देखियो, जसको जवाब हामीले वीर अस्पतालका निर्देशक दिलीप शर्मासँग उनकै कार्यकक्षमा पुगेर गम्भीर रूपमा मागेका छौँ। यो सुनौ उनको जवाब जस्ताको तस्तै अबको क्रममा।
वीर अस्पतालमा हामीले यहाँ स्थलगत रिपोर्टिङ गर्ने सन्दर्भमा चाहिँ एउटा समस्या, सामान्य समस्या के देखियो भन्नुहुन्छ भने त्यो लाइन जहाँ हो त्यहीँ लाइन, जहाँ हो त्यहीँ लाइन जस्तो देखियो। एक हिसाबले टिकट काट्नेदेखि लिएर चेकअप गराउनुसम्म पनि लाइनको गुनासो आयो जनताहरूले, नागरिकले। त्यसो भने यो लाइनको हैरानी कर्मचारीको अभावका कारण भएको हो कि तपाईँहरूको यो चाहिँ नि भनौँ न यसलाई अलि व्यवस्थित गराउन नसक्नु भएको हो?
धन्यवाद। यसमा के छ भने वीर अस्पताल जनताको अस्पताल हो। 77 जिल्लाका बिरामी आउँछन्, दिनमा करिब 3000 बिरामी आउँछन्। 3000 बिरामीसँग एकजना बिरामीसँग दुई तिनजना अरू आउँछन्। हामी अहिले सब डिजिटलाइजेसनमा छौँ, बिमाको अलग्गै सर्भर हुन्छ। यहाँ पनि विभिन्न हामी सबै इन्टरनेटका माध्यमबाट हुने जति पनि कामहरू हुन्छन्, कहिलेकाहीँ ती सर्भरहरू ढिला भएर पनि लाइन लामो हुने हुन्छ। कतिपय हामी धेरै मान्छे आइसकेर त्यहाँ उसले आफ्नो काम गरिसक्छ, ऊ फेरि त्यसबाट त्यो ठाउँबाट अन्यत्र गइदिनु पनि त्यहीँ रमिता हेरेर बस्ने पनि कहिलेकाहीँ चलन छ हाम्रो। त्यो एउटा पार्टले पनि भिड छ। बेसिकली त स्टाफ कम भन्दा पनि हाम्रो स्थान नै सानो छ, स्थानको अभाव छ। राजधानीको मुटुमा भएको यो ठाउँलाई अरू एक्सपान्सन गर्ने ठाउँ पनि नभएर अब जनताको आशा, जनताको भरोसा यही वीर अस्पताल छ, धेरै बिरामी आउनुहुन्छ। त्यसले गर्दाखेरि यो केन्द्रमा र मुटुमा भएको अस्पताल भएको कारणले गर्दाखेरि ठाउँकै कमीले, स्टाफ नभएर पनि होइन, हामीसँग जति त्यहाँ स्पेस थियो त्यसलाई हामीले म्याक्सिमम् युटिलाइजेसन गरेका छौँ।
जस्तै बिमाका सन्दर्भमा पनि सर्भर चलेन बिहान भन्ने, बिहान पख चाहिँ सर्भरै चलेन, सर्भरै रोकियो भन्ने समस्या चाहिँ धेरै आयो भन्ने गुनासो आएको थियो।
बिमाको हजुरलाई भनि नै हालेँ, मेरो अस्पताल यो अस्पतालमा मात्रै होइन, अन्यत्र अस्पतालमा पनि यही समस्या छ। त्यो बिमाको सर्भर बिमा बोर्डमै हुन्छ, हाम्रो वीर अस्पतालमा हुँदैन। त्यो मुहानमै ढिला भएपछि त हामीले कम्प्युटरलाई थिचेर त मान्नेवाला छैन। यो चाहिँ बिमाको सरहरूसँग हामीले समन्वय गर्दाखेरि उहाँले छिटै योभन्दा अलि ठुलो क्यापासिटीको सर्भर ल्याउँदै हुनुहुन्छ। आशा गरौँ केही समयपछि यो समस्या समाधान हुन्छ।
देशैभरिको समस्या हो, यहाँको मात्रै होइन।
देशैभरिको समस्या हो, यहाँको मात्रै होइन।
जस्तै त्यो कर्मचारीहरू विशेष गरी त्यो सोधपुछ कक्षामा पनि देखिएनन् कि जनरली पनि सोधपुछ कक्षामा चाहिँ हुनुपर्ने थियो, जहाँ जसले सोद्धाखेरि अलिक सजिलो हुने पनि हो।
साधारणतया चाहिँ हुनुहुन्छ। अब कहिलेकाहीँ कुनै बेला नभएको बेला पऱ्यो अथवा कतै आफ्नो कुनै अति आवश्यक केही टोयलेट गएको बेला अथवा केही होला, अदरवाइज चाहिँ प्रायः चाहिँ उहाँहरू त्यहाँ बसि नै रहनुहुन्छ।
आज भेटिनु भएन त्यहाँ पनि।
अब यसलाई म के रहेछ म बुझ्छु। हस्,
अब अन्य कुरा गर्नुहुन्छ भने जस्तै केही केहीमा डाक्टर साहबहरू पनि समयमा नआएको पनि देखियो, बिरामीहरू बाहिर कुर्याउनु भएको छ, डाक्टर साहबहरू खाली हुनुहुन्छ।
यस्तो हुन्छ, यो अस्पताल हो, ओपिडीमा हेर्ने डाक्टरले वार्डमा गएर राउन्ड पनि लिनुपर्ने हुन्छ। बिरामी सिरियस भयो भने तपाईँलाई अब यहाँ हेर्दिनँ, मेरो ओपिडीमा बिरामी हेर्न जानु छ भन्न पाइएन। कहिलेकाहीँ अपरेसन ढिला होला, कहिलेकाहीँ अब यो हाम्रै ट्राफिक हो, अलिक ढिला आउनु होला, तर प्रायः जसो चाहिँ हामीले एलोकेटेड टाइममा आउनु भएन भने गुनासो आयो भने त्यहाँ गएर हामी सम्बोधन गर्छौँ।
र अझै पनि यसलाई यो वीर अस्पताललाई हजुरकै कार्यकालमा र हजुरकै अब यो समयमा चाहिँ अझै व्यवस्थित गर्ने, अझै यसलाई भनौँ न अलि सरसफाइका हिसाबले पनि भवन त अलि पुरानै छ, यो जमानाकै भवन हो, पुरानै छ, ठाउँका अभाव त छ नै, यो सर्वविविधै छ, बाहिर देखिने कुरा पनि झल्किने कुरा पनि हो। र पनि यसले अझै परिष्कृत गराउन सक्ने, अझै व्यवस्थित गराउन सक्यो भने भन्ने त्यो जनगुनासो चाहिँ चाप छ। हेर्नुहोस्, धेरै बिरामीहरूको चाप छ, आइरहेका हुन्छन्, त्यसैभरिबाट आएका हुन्छन्। शास्ति बढी खेपे, हैरानी बढी खेपे, लापरवाही अलिक जस्तो बढी देखियो भन्ने गुनासो बढी देखियो कि?
लापरवाही छैन हजुर, कुनै पनि डाक्टरले बिरामीको राम्रो नै गर्ने हो। दोस्रो कुरा आवश्यक जनशक्ति हाम्रो ओएनएम गरेर दरबन्दी बढाउनु पर्यो, म्यान पावर चाहिँ थप्नु पर्यो भनेर हामीले मन्त्रालयसँग नै आग्रह गरेका छौँ। मन्त्रालयका पनि आफ्नै प्रक्रिया हुन्छन्, निकट भविष्यमा जनशक्ति पनि थपिएला र हामीले अस्पताल प्रशासनले कसरी हुन्छ यसलाई राम्रो गर्ने भनेर हरदिन हामी प्रयासरत छौँ। आशा गरौँ भविष्यमा जनशक्ति र पूर्वाधारको पनि थप अरू केही गर्न सकिन्छ भने हामी त्यो पनि वर्कआउट गर्दैछौँ। आशा गरौँ भविष्यमा राम्रो होला।
दर्शकवृन्द, स्वास्थ्य क्षेत्रमा भएको चरम लापरवाहीको एक चित्र आजको कार्यक्रममा हामीले देखाउने त्यो प्रयास गर्यौँ, जहाँ सरकारी अस्पताललाई कसरी जीर्ण र कमजोर बनाइन्छ र प्राइभेट अस्पतालहरूलाई कसरी कमाउने थलो बनाइन्छ भन्ने तथ्य प्रस्तुत गरेका थियौँ। अवश्य पनि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन र राजनैतिक हस्तक्षेप नरोकेसम्म देश समृद्धि हुने कल्पना गर्नु दिवा सपना जस्तो मात्र हुनेछ। त्यसर्थ राज्यले सबैभन्दा पहिला शिक्षा स्वास्थ्यलाई सुधार गर्नतर्फ केन्द्रित गर्नुपर्ने देखिन्छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म सँगै सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।